बर्खामा मात्रै हो कि जब पानी परिसकेपछि वैशाख जेठ असारको पानी परेपछि मात्रै यसको टुसा पलाएर बल्ल राम्रोसँग भेट्छ नि त।
हजुर।
अनि अहिले चाहिँ हामीले त्यो बेलामा खनेर चाहिँ खाल्टो खनेर चाहिँ स्टोर गरेर राखेर चाहिँ अहिले ल्याउनु हो।
अनि कुहिन्छ कि कुहिँदैन?
यो यस्तो टुसाहरू चाहिँ भाँच्दै भाँच्दै फाल्नुपर्छ, कुहिँदैन।
टुसा भाँच्दै फाल्नुहुन्छ खाल्डोमा राखेर?
हजुर, माटोमा राखेर टुसा भाँचेर फालेपछि कुहिँदैन। म सन्तोषी बनकरिया। हाम्रो बनकरिया समुदायमा चाहिँ पहिला सुरु जीविकोपार्जनको लागि चाहिँ यो गिठा भ्याकुरहरू चाहिँ खान्थ्यो होइन। यसले चाहिँ अब जस्तो इनर्जी आउँछ, त्यसपछि यो सुगर प्रेसरको सुगरको कामहरू पनि एकदम राम्रो गर्छ कि यसले चाहिँ। अनि जिउहरू पोल्ने यसो टटाउने पनि शीतल गराउँछ है।
नमस्कार, मेरो नाम चाहिँ सीता थापा मगर हो। म चाहिँ जाल्पा देवीको सदस्य हो। म चाहिँ ह्यान्डिक्राफ्टको काममा चाहिँ म अहिले सदस्य भएर चाहिँ धेरै रुचि लागेर मैले काम गर्दैछु। हामीहरूले चाहिँ यो जङ्गलबाट थाकलको पात टिपेर लिएर आएर यसको ब्यागहरू यसरी बनाउँछौँ, यसको टोपीहरू बनाउँछौँ, अनि त्यसपछि ऊनहरूको यसरी बनाउँछौँ गर्छौँ। अनि यो त्यहाँबाट चामलको बोराको चाहिँ हामीहरूले चाहिँ यस्तो पर्सहरू बनाउँछौँ। हामीहरू लेडिज महिलाहरूलाई चाहिँ कामहरू पनि भइरहेको छ। र अनि त्यसपछि बाँसको जराबाट चाहिँ यस्तो के भन्छ नि यो उहरू बनिरहेको छ, चिया खाने कप। अनि त्यसपछि अब यस्तो यो प्लेनहरू बन्छ। अनि यो अब यसरी अब सबै पेनहरू राख्ने पनि बनिरहेको छ।
सबै बाँसबाट बनाउनु भएको हो?
हजुर म्याम, यो सबै बाँसहरूबाट बन्छ। अनि त्यसपछि अब यो यहाँ कलमहरू राख्न मिल्यो, सबै बन्छ। यसबाट चाहिँ अब यहाँनिर चाहिँ यो यस्तो यो बन्छ, मोबाइलहरू राख्न मिल्यो, अनि त्यसपछि कार्डहरू राख्न मिल्यो। यो खुकुरी पनि छ। हामीहरूले चाहिँ यसरी गर्दछौँ।
ल
यो हामीहरूले चाहिँ अब यो ढाकाको यसरी पछ्यौराहरू बनाउँछौँ, यस्तो गरेर यो ढाकाको पछ्यौरा छ। अनि ढाकाको वास्कोटहरू बनाउँछौँ यस्तो गरेर, ढाकाको ब्यागहरू बनाइरहेछौँ, ढाकाको चाहिँ पर्स बनाउँछौँ, साडीहरू छ यहीँ। अब सबै अब हाम्रो नेपालमा नभइकन सबै देश विदेश सबै ठाउँमा चाहिँ हामीहरूले पुऱ्याइराखेका हुन्छौँ। यस्तो गरेर यो थाकाको टोपी अब यसरी ढाकाको सबै हामीहरूले चाहिँ समेटेर सबै यसरी चाहिँ बनाउने गर्दछौँ। मैले अब यस्तो गरेर यो ढाकाको काम गर्न थालेको चाहिँ मैले लगभग लगभग 2 वर्ष जति भयो। यसमा चाहिँ मैले राम्रै आम्दानी कमाइराखेको छु। अब जे होस्, पहिला चाहिँ अब कहाँ हामीले उत्पादन गरेर कहाँ लाने के गर्ने भनेर हामीहरूलाई चाहिँ समस्या हुन्थ्यो। अब चाहिँ त्यति समस्या छैन। हजुरहरूले चाहिँ यस्तो गरेर टाइम टाइममा महोत्सव राखिदिनुहुन्छ, स्टलहरूमा हामीले राखेर हिँड्दै हिँड्दै गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरूसँग सर म्यामहरूसँग चिनजान भयो र हामीहरूलाई चाहिँ त्यति गाह्रो अहिले दुःख छैन।
ल,
हामीहरूको चाहिँ अब यो हाम्रो यो 26 नम्बर स्टल नम्बर छ, जाल्पा देवी महिला उद्यमी संस्था कोसेली घरको ढाकाको साडी, ढाकाको पछ्यौरा, थाकलको ब्याग पर्स, चामलको यसरी चामलको पर्सहरू, बोराको पर्सहरू सबै छ। हजुरहरूले आएर लिइदिन सक्नुहुन्छ है त। हजुर नमस्ते।
नमस्ते, म सन्तोषी बनकरिया। म चाहिँ इलामहरू गाउँपालिका वडा नम्बर 4बाट। हामी चाहिँ तितेपाती, घिउकुमारी, निमको के अरे साबुन बनाउँछ। यो तितेपातीको साबुन छ। यसमा चाहिँ तितेपातीको मुन्टा पातहरू चाहिँ पेस्ट किनेर चाहिँ सोप बेससँग पकाएर बनाउँछ र के अरे सबै साबुनहरूको के अरे बनाउने प्रकारहरू एउटै हो। तितेपातीको साबुन चाहिँ आफैमा पनि एउटा औषधि हो नि त। तितेपाती, निम, घिउकुमारी भनेको चाहिँ त्यसैले चाहिँ यसले अब चिल्लो बनाउने, फुस्रोपनाहरू, अब यस्तो सामान्य एलर्जीहरू, घाउखटिराहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ यो साबुन चाहिँ। र हामी चाहिँ प्लस के अरे सरफ पनि सरफ बनाउँछ, डल्लो साबुन बनाउँछ। यो डल्लो साबुन र सरफ चाहिँ हामी आफैले नै हातले मोलेर बनाउने हो। यिनीहरू चाहिँ केमिकलले नै बनाउँछ।
केमिकलले के प्रयोग गर्नुहुन्छ?
अब यो सोप बेस यो सरफमा हाल्ने त 9-10 थरी नै हुन्छ। यसमा पनि त्यस्तै हुन्छ। यो के अरे यो बनाउनलाई चाहिँ कपडा धुनको लागि चाहिँ यसमा चाहिँ तितेपाती, सोप बेस मात्रै हो
साबुन चाहिँ तितेपाती सोप पर्छ।
र सोप बेस मात्रै हो पकाएर बनाउने।
हजुर।
निमको पनि त्यस्तै हो, निम प्लस सोप बेस मात्रै हो।
साबुनमा चाहिँ केमिकल मिसेको छैन?
केमिकल भन्दा नि त्यही एउटा सोप बेस चाहिँ चाहिन्छ जम्नको लागि।
हजुर।
त्यही सोप बेसमा चाहिँ पकाएर चाहिँ बनाउने हो। यो चाहिँ जमाउनको लागि चाहिँ फर्ममा जमाउँछ, अरू त त्यति नै हो। अहिले मेलामा चाहिँ स्टल नम्बर 33मा चाहिँ के अरे यो आयुर्वेदिक साबुन जस्तै तितेपाती, निम, घिउकुमारी, मह अनि डल्ले साबुन हाम्रो हातैले बनाएको सरफहरू अनि त्यसपछि यो साबुनहरू चाहिँ लिनको लागि चाहिँ स्टल नम्बर 33मा आउनुभयो भने चाहिँ हजुरले पाउनुहुन्छ। यसमा चाहिँ 20 रुपियाँ 30 रुपियाँदेखि लिएर गएर 60 70 त्यस्तै छ प्राइस चाहिँ, धेरै छैन। औषधिको लागि मेन युज हो। अनि त्यसपछि चाहिँ मेन चाहिँ हाम्रो के अरे समुदायमा पहिला पुर्खाहरूदेखि चाहिँ गिठा भ्यागुरहरू खाएर जङ्गलमै बसेर खाएर आफ्नो जीविकोपार्जन गर्ने एउटा यो हाम्रो खाद्यान्न पनि हो। यो त पहिला सुरु जङ्गलमा खोज्न जानु पर्यो, अनि त्यसपछि ल्याउनु पर्यो। यसको बाहिरको बोक्रा फाल्नु पर्यो, चाना बनाउनु पर्यो। प्रोसेस त धेरै लामो छ। अब खरानीसँग मोल्नु पर्यो, पकाउनु पर्यो, अब यसरी हन्डा मसिनेर अनि त्यसपछि फेरि पखाल्नु पर्यो। कतिचोटि पखालिसकेपछि मात्रै खाने योग्यतामा आउँछ यसको। स्टल नम्बर 33मा चाहिँ गिठा राखेको छु। हजुरहरूले अवलोकन गर्नु र गिठा चाख्न चाहिँ आउनु होला। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ सूचना श्रेष्ठ पराजुली हो। मेरो घर हेटौँडा 2 मा छ। मेरो अचार उद्योग पनि हेटौँडा 2 बनस्खण्डी रोडमा छ। मैले चाहिँ 12 वर्षदेखि चाहिँ यो अचार उद्योग दर्ता गरेर काम गरिरहेको छु र त्योभन्दा पहिला पनि मैले अचारकै काम गरिरहेको थिएँ। 20-22 वर्षदेखि म अचारकै काम चाहिँ गरिराखेको छु र मैले विभिन्न ग्रामीण भेगका महिलाहरूलाई पनि तालिम दिएर धेरैलाई नै मैले सक्षम बनाइसकेको छु। मैले यो बाहेक अरू अरू खानेकुरा सम्बन्धी सबैको तालिम पनि दिन्छु। मेरो अचारहरू मार्केटमा पनि छ। तपाईँले सागर मार्ट, एआर मार्ट, मनोकामना चोकको पसलहरूमा पाउन सक्नुहुन्छ। यो अचार जहिले चाहिए पनि हाम्रो कोसेली घरमा पनि छ र अरू बेलामा मेला महोत्सव मात्रै होइन, तपाईँलाई कुनै बेला पनि तपाईँले अचार चाहनुहुन्छ भने मेरो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर चाहिँ 984554203535मा कल गरेर मलाई अर्डर गर्न सक्नुहुन्छ। 12 तरिकाको अचारहरू छ, त्यसमा पनि तपाईँहरूले चाहनुहुन्छ के को चाहिन्छ त्यो नै मलाई खालि अर्डर गर्नुभयो भने तपाईँहरूलाई दिन सक्छु मैले।
आफैले हातले बनाउने, सङ्गम चोक बस्ने, अनि यो बुनाइ डलहरू हातले नै हो, मिसिनले होइन। अनि अब फुलहरू, रोजहरू सब बनाउँछु, बुकेहरू बनाउँछु मैले। अनि लारी गुराँस चाहिँ फ्रेममा राखेर पनि बनाउँछु।
व्यापार राम्रो गरिराख्नु भएको छ?
हजुर,
व्यापार राम्रो गरिराख्नु भएको छ?
व्यापार राम्रै छ, राम्रै छ, राम्रै गइरहेको छ।
राम्रै भइरहेछ है।
यो रुमालहरू बढी रुमाल बुनेको त्यो के यसो छोप्ने रुमालहरू बढी गइरहेछ। डलहरू पनि सानो सानो सस्तोमा सस्तोमा बिक्री गरिरहेको छु। अनि सानो सानो डलै अब 150मा पनि नआउने हो, यो मेलामा हुनाले 150मै दिइरहेको छु सानो डलहरू। अरू पनि मिलाएरै दिइरहेको छु।
बस न, अहिले पछि जानुपर्छ, एकछिन बस न, एकछिन बस।
नमस्कार, मेरो नाम सानुमाया गोले हो। म हेटौँडा पदम पोखरी 13बाट यस अमित पशु पन्छी तथा कृषि फार्मबाट व्यापार मेलामा चाहिँ मैले आफैले उत्पादन गरेको मेवा, साग, टमाटर, मकै, मकैको पिठो र सिल माछा व्यापार गर्न राखेको छु। यदि हजुरहरूलाई ताजा मेवा, टमाटर आदि चाहिएमा हेटौँडा 13 पदम पोखरीमा सम्पर्क राख्न सक्नुहुन्छ।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9804247883मा कल गर्न सक्नुहुन्छ। हजुरहरूलाई ताजा मेवा टमाटर चाहिएमा घरमै आउनु भएर बोटैबाट टिपेर लान सक्नुहुन्छ। मेरो स्टल नम्बर 13मा औद्योगिक मेला भोट चाहिँ स्टल नम्बर 13मा आउनु भए लान सक्नुहुन्छ।
खेती चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
मेवा खेती गरेको चाहिँ मैले हाल लगभग 5 वर्ष जति भयो।
कतिजना कर्मचारीहरू पनि राख्नु भएको छ कि?
यस्तै छ 2-4 जना, कहिले बेलामा अब खेतालो लाइन्छ, कर्मचारी राखिन्छ, होइन भने चाहिँ आफैले नै गरिरहेको छु।
यो खेतीबाट चाहिँ कतिजनाको परिवार पालिराख्नु भएको छ, के के छ?
अब यस खेतीबाट चाहिँ हामीले सजिलै अब पैसाको लागि त्यति धौधौ हुँदैन। अब यो रोपेर बिरुवा रोपेर 2 महिनादेखि फुल खेल्न सुरु हुन्छ र 2 महिनादेखि फुल खेल्न सुरु भएपछि तपाईँको अब रोपेको साथै 6 महिनादेखिबाट यसको फल टिप्न, फल पाक्न सुरु हुन्छ। त्यस पछाडि हामीले टिपेर बेच्न सकिन्छ बजारमा। फेरि यसको अब बजारमा हामीले बजारमै ल्याउनु पर्छ भन्ने पनि छैन, बाहिरबाट इन्चबाट अनि यता हाम्रो हेटौँडाबाटै घर दैलोमै आएर लानुहुन्छ उहाँहरूले। अहिले हाम्रो 5 जनाको परिवार, 5-6 जनाको परिवार चाहिँ मजाले हामीले यसै खेती मेवै खेतीबाट मजाले पालेर सन्तुष्टि गरेर बसिरहेको छु। त्यति साह्रो पैसाको अभाव चाहिँ हुँदैन हाम्रो। मैले यो मेवा खेती गरेर चाहिँ मेरो छोराहरूलाई चाहिँ पढाइरहेको छु। जे होस् पढाउनलाई त्यस्तो बिना धाउधाउ पनि भएको छैन। मेवा खेती गरेर चाहिँ हामीलाई धेरै नै सजिलो र सहज हुने रहेछ भन्ने चाहिँ मलाई एकदमै लाग्छ। हजुरहरू पनि चाहनु सक्नुहुन्छ भने मेवा खेती गर्नुहोला। अब गर्नुभएको अनुसार, मेहनत गर्नुभएको अनुसार फल पनि मजाले उठ्छ, यसैमा सन्तुष्ट हुन्छ है। हामी पनि हामीलाई अहिलेसम्म राम्रै भइरहेछ मेवा खेतीबाट।
नमस्कार। यो अर्ग्यानिक प्रोडक्ट हो, यसको कुनै पनि साइड इफेक्ट छैन। रुगा खोकी, दम, सुगर, प्रोस्टेट, मुटुको समस्या पनि हल भइसकेको छ। ग्यास्ट्रिक पनि कुनै रोग होइन, यो एउटा प्रोडक्ट छ, यसले पेट सफा गर्ने काम गर्छ। यसमा हामी पनि नसाको समस्याको मान्छे हौँ, अहिले सबै रिपेयर भइसकेको छ। मुटुको समस्या पनि यो प्रोडक्टहरू युज गर्नेहरूलाई हल भइसकेको छ। कुनै पनि रोग रोग होइन भन्ने कुरा यो प्रोडक्टले बताइसकेको छ। यो प्रोडक्ट चाहिँ चिल्ड्रेन पार्कमा पाइन्छ, मेरो पसलै छ, म चिल्ड्रेन पार्कमा मेरो घर पनि छ, म त्यहीँको लोकल मान्छे हो।
के के चाहिँ छ हजुरको यहाँनिर?
यसमा सुगरको लागि, मुटुको लागि, घुँडाको लागि, हजुरको नसाको समस्याको लागि सम्पूर्ण शिरदेखि पाउसम्मको प्रोडक्टहरू पाइन्छ। सिधे नुन पनि यहाँ पाइन्छ।
आयुर्वेदिक हो यो?
हजुर, यो अर्ग्यानिक हो, आयुर्वेदिक। हामीले भन्ने भाषामा चाहिँ आयुर्वेदिक भनेर म समाजलाई बुझाउन बाध्य भएका छौँ, तर यो आयुर्वेदिक होइन, यो अर्ग्यानिक हो। सबै यो भान्सामा चाहिने कुराहरूको मिश्रणमा बनाइएको छ। यसमा कुनै पनि साइड इफेक्ट छैन।
के के मिसाएर बनाउनु भएको छ?
यसमा यो सबै तिते करेलादेखि लिएर घिउकुमारी सबै चिजहरू, जङ्गलमा भएका जडीबुटीदेखि लिएर हिमालमा फल्ने फलफुलका जुसहरू पनि यहाँ छन्। यो बच्चा 2 वर्षको बच्चाले पनि खान मिल्छ र 80 वर्षको बुढाले पनि खान मिल्छ। कुनै पनि रोग रोग होइन भन्ने कुरा प्रमाणित भइसकेको छ। मेरो नाम चाहिँ शोभा गौतम हो। जस्तै सिधे नुन हो, प्रत्येक व्यक्तिले जनसमुदायले चाहिँ नुन परिवर्तन गर्नुपर्छ भन्ने कुरा सिक्नु होला। थाइरोइड पनि कुनै रोग रोगै होइन, यसले रगत पातलो बनाउने काम गर्छ। नुन चेन्ज गर्नु होला, आयो नुन एकदम बन्दै गर्दा पनि फरक पर्दैन। यो प्रुफ भइसकेको छ हाम्रै हेटौँडामा। यसले रगत पातलो बनाउने बित्तिकै हजुरको रोग आफसे आफ घट्दै जान्छ। खानपान हामी भान्सा सुधार्ने प्रयास गरौँ। भान्सामै छ सबै उपचार, भान्सामा छ। भान्सामै युज हुने प्राकृतिक पोषणयुक्त खानाको कारणले हामी रोगबाट निरोगी बन्छौँ। आफ्नो शब्दहरू।
नमस्कार, मेरो नाम चाहिँ दुर्गा अधिकारी हो। मेरो घर चाहिँ हेटौँडा 5मै हो। हाम्रो यो के अरे उद्योग पनि 5 नम्बर वडामै चलाएको छौँ हामीले। चाहिँ हाम्रो एउटा सैनिक परिवार भनेर पहिला सैनिक श्रीमती सङ्घ भनेर एउटा सङ्घ खोलेका थियौँ। सामाजिक कामहरू मात्र गर्थ्यौँ कि, अनि सामाजिक काम मात्र हामी कति गर्ने, एउटा आएको ऊ पनि लिउँ न त भन्ने उद्देश्यको साथ चाहिँ हामीले यो समूहगत रूपमा एउटा घट्ट उद्योग खोल्ने निर्णय गऱ्यौँ।
अनि त्यसमा चाहिँ हामीले घट्टको पिठो उत्पादन, हाम्रो चाहिँ चारवटा आइटम कोदो, गहुँ, मकै, फापर, चारवटा आइटम चाहिँ अहिले
कतिजना परिवार मिलेर गर्नु भएको छ?
हाम्रो यो समूहमा चाहिँ 25 जना हुनुहुन्छ। अहिले हामीले यसमा लगानी चाहिँ 4 जना मिलेर गरेको छौँ।
हजुर।
उहाँ लगानी त अब ठ्याक्कै त्यसरी भन्न सकिँदैन होइन, जे होस् थपेको थपै छ, अब ठ्याक्कै ऊ चाहिँ भएको छैन।
कति लगानी गर्नुभयो? हजुर।
जे होस् हामी अहिले चाहिँ 4 जनाले लगानी गरेर यो सञ्चालन गरिरहेछौँ।
घाटामा त हुनुहुन्न?
घाटामा छैनौँ हामी, यो किनभने स्वास्थ्यसँग जोडिएको कुरा हो। बुझ्नेहरूले एकदम राम्रो भनेर एकदम उ गर्नुहुन्छ, अब नबुझ्नेहरूले त पिठो भन्ने कुरा त भइहाल्छ।
हजुर।
तर हाम्रो यो क्वान्टिटी क्वालिटी यो फापरको छ, मकै, गहुँ, कोदो अनि च्याख्ला चाहिँ हामीले भर्खरै मात्र उ गरेको, यसमा स्टिकर पनि युज गर्नु भ्याएको छैन।
के के को पिठो छ यहाँ? हजुर।
अनि हामीले चाहिँ यो चारवटा आइटम निकालेर अनि यो घट्ट सञ्चालन गरेको छौँ।
कति वर्ष भयो भन्नुभयो?
हामीले यो उमै रूपमा हाम्रो यहाँनिर उद्योग मन्त्री नै गएर उद्घाटन गर्नुभएको चाहिँ हाम्रो यो असोज 17 गते, अस्ति यही असोज 17 गतेबाट चाहिँ हामी आधिकारिक रूपमै प्रोसेसमा त वैशाखदेखि नै थियौँ, तर हामीले चाहिँ आधिकारिक रूपमा चाहिँ असोजको 17 गते घटस्थापनाको दिनबाट चाहिँ हाम्रो मार्केटमा आएको छ।
अशोक। हजुर। सैनिक परिवार भन्नाले
सैनिक परिवार भन्नाले चाहिँ हाम्रो अब श्रीमानहरू सैनिक अनि हाम्रो चाहिँ परिवार जस्तो श्रीमतीहरूले चाहिँ हामी यो काम गरौँ भनेर अनि गरेको हो।
सन्तुष्ट हुनुहुन्छ?
हामी यसबाट सन्तुष्ट छौँ एकदम, उलिएरै गरेको हो, त्यही भएर हामी एकदम सन्तुष्टै।
भन्दैनन्।
यो पिठो चाहिँ हामीले सङ्गम चोकमा पाइन्छ एउटा, अनि दिइरहेछौँ, पसलहरूले डिमान्ड गरिरहनु भएको छ, दिइरहेछौँ। अहिले 2-4वटा 8-10वटा पसलहरूले बेचिरहनु भएको छ, उहाँहरूको रेस्पोन्स एकदम राम्रो छ। एकचोटि खानेहरूले चाहिँ उहाँहरूले चाहिँ कुनै पनि कम्प्लेन छैन यसमा। यो हामीले चालेर केलाएर अनि प्याकिङ गर्छौँ, एकदमै त्यस्तो कुनै क्वालिटीमा ऊ छैन र क्वालिटीमा केही कम्प्रोमाइज छैन यसमा।
नमस्ते, मेरो नाम चाहिँ सोना कुमारी रुइना। म चाहिँ हेटौँडा 18मा बस्छु। मैले चाहिँ बेसार खेती सुरु गरेको चाहिँ 1 वर्ष भयो। अब
एक्लै सुरु गर्नु भएको हो?
हजुर, एक्लै सुरु गरेको। अब आफैले एक्लैले सुरुवात गरेँ। अब यो वर्ष फेरि अरू बढाएर लाउने कोसिस गरिरहेको छु। अनि आफै उत्पादन, हजुर आफै गर्छु।
बेसार खेती पनि आफै गर्नुहुन्छ?
बेसार खेती आफै गर्ने अनि आफै प्रशोधन गर्ने अनि आफ्नै ब्रान्ड आफैले चाहिँ प्याकेजिङ गरेर बिक्री पनि आफैले गर्ने भनेर चाहिँ।
बेसार खेतीको लागि कोही कामदार राख्नु भएको छ कि के छ?
हजुर छ,
कतिजनालाई काम दिनुभएको छ?
4जनालाई।
4 जनालाई काम दिनुभएको छ है? हटियामै छ है?
हर्नामाडी 18।
हजुर।
हजुर।
कति समय भयो यो गर्न सुरु गर्नुभएको भन्नुभयो?
मैले चाहिँ प्याकेजिङ गरेर बिक्री गर्न लागेको चाहिँ अलि राम्रोसँग चाहिँ अब यो वर्ष नै हो। अघिल्लो वर्षहरूमा उत्पादनतिर नै लाग्थ्यो। अहिले चाहिँ अब यो वर्षदेखि चाहिँ व्यवस्थित तरिकाले अगाडि बढ्ने भन्ने सोचमा छु।
मेरो नाम शान्ति बराल, मेरो घर हेटौँडा 4 गर्दै म चाहिँ लक्ष्मी टोल विकास संस्थाको अध्यक्ष र कर्रा अनि हाम्रो चाहिँ आमा समूह छ, स्वास्थ्य आमा समूहको चाहिँ उस पनि अध्यक्ष हो होइन। अनि विशेष गरी हामीले चाहिँ यो अनि महिलाहरूको लागि चाहिँ केही न केही हामीले गर्नुपर्छ अनि महिला पनि एउटा उद्यमी बन्नपर्छ भनेर चाहिँ हामीले यो ढाकाको चाहिँ उत्पादन हामी आफै गरेका छौँ। अनि त्यसै गरी हाम्रो दिदी हुनुहुन्छ विमला दिदी, विमला दिदीहरूले नै हामी आफैले व्यक्तिगतै उत्पादन गरेका हौँ। र विशेष गरी हाम्रो जस्तै हाम्रो व्यवसाय केही न केही गरौँ महिलाहरूले, अनि हामी पनि केही आत्मनिर्भर बन्न सक्छौँ। अनि हामी अलिकति सक्षम भएर अघि बढ्यौँ भने चाहिँ
कति समयदेखि गरिरहनु भएको छ?
यो गरेको चाहिँ मैले गरेको चाहिँ धेरै वर्ष भयो।
25 वर्ष अगाडि नै मैले पहिला गरेको थिएँ। यो चाहिँ मेरो माइती पूर्व हो झापामा। त्यस पछाडि बिचमा चाहिँ स्टक बस्नु पऱ्यो होइन। अनि पछि चाहिँ अनि प्लस मैले कपडा पनि सिलाउँछु होइन। अनि फेरि अनि मलाई साडीको रहर लाग्यो कि, अनि फेरि हामी ढाकाको साडी चाहिँ घरेलबाट नै हामीलाई चाहिँ तालिम दिनुभयो। अनि गत वर्ष 2 वर्ष 3 वर्ष भयो यो पनि हामीले यहाँ साडी गरेको। त्यही भएर अब हामी महिलाले नि केही उद्यम गर्नुपर्छ, हामी घरमा त्यत्तिकै बसेर हुँदैन, हाम्रो बालबच्चा श्रीमानलाई पनि सहयोग हुन्छ भनेर चाहिँ हामी केही गर्छौँ। र अरू दिदीबहिनीहरूलाई पनि हामी प्रेरणा दिन चाहन्छौँ कि केही गरौँ होइन, एउटा व्यवसाय बनाऊँ, हामी आफूले गर्ने हाम्रो आफ्नो सिप क्षमता अनुसार चाहिँ अनि यी सबै कुराहरू गर्न सक्छौँ भन्दै हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ विशेष गरी हामी चाहिँ केही न केही व्यवसाय गरौँ है भन्ने हामी चाहन्छौँ। अनि यही सन्देश दिन चाहन्छु हामी सबैजनालाई चाहिँ। हामी अनि विशेष गरी चाहियो भने चाहिँ हामीलाई ढाकाको लागि चाहिँ हाम्रो चाहिँ फोन नम्बर पनि छ। अनि शान्ति ह्यान्डिक्राफ्ट अनि उन्नति टेलर भन्ने चाहिँ दुईटै प्लस एकै ठाउँमा मैले राखेको छु।
नमस्कार। अनि हामी चाहिँ मेरो नाम चाहिँ सबिना प्लोचा हो। अनि मेरो बस्ने ठाउँ चाहिँ मनहरी साधु हो, मकवानपुर जिल्ला। अनि हामीले चाहिँ एउटा कोसेली घर भनेर चाहिँ खोलेको छ मनहरीमा। अनि हाम्रो दिदीबहिनीहरूबाट समूह बनाएर अनि मेन चाहिँ लक्ष्मी पूजा हुन्छ यसको चाहिँ अहिले चाहिँ। अनि अब गाउँघरमा बनेको हातको बुनाइहरू जस्तै अर्ग्यानिक खानेकुराहरू, बुनाइहरू चाहिँ अनि डालो, चकटी, कुचो, गुन्द्री, कस, तामा, गहतहरू छ। सब चाहिँ लोकल सामानहरू मात्र पाइन्छ। अनि हामी चाहिँ सुरुदेखि नै 6 गतेदेखि नै लगातार आइरहेको छौँ। अनि बिक्रीहरू चाहिँ बिक्री हुँदैछ, सामानहरू चाहिने सामानहरू छ यहाँ, सबै सामानहरू पाइन्छ।
नमस्कार, मेरो नाम चाहिँ उर्मिला राई हो। म मनहरी गाउँपालिका 7 रमन्दादेखि आएको। हामी चाहिँ यो मालाहरू बनाउने तालिम सिकेको चाहिँ 2 वर्ष भयो। 2 वर्षदेखि चाहिँ हामीले माला बनाएर घरदेखि नै व्यापार अलिअलि थोरै थोरै सामानहरू राखिरहेको छौँ। अनि त्यो साथसाथै घिउ पनि हामीले आफूले सिकेर बाटेर चाहिँ घरदेखि नै बेच्न थालेका छौँ। र यो मेला चाहिँ हामीले दोथरको दिदीबहिनीहरू होइन, उहाँले पनि समूह समूह मिलेर अचार टेबलहरू छ होइन, त्यो सामानहरू चाहिँ उहाँहरूको समूहमा ल्याएर चाहिँ हामी बेचेछौँ यहाँ होइन। स्टल नम्बर 8मा छ यहाँ, आएर किनेर सहयोग गरिदिनु होला होइन। हाम्रो चाहिँ यो पुर्तेको चाहिँ 16जना छ समूह होइन, समूह 16जनाले दिदीबहिनीहरूले चाहिँ बनाइरहेको छ।
नमस्कार, मेरो नाम विमला अर्याल, घर चाहिँ 4 नम्बर वडामा हो। मैले यो मेलाहरू लाग्दाखेरि चाहिँ स्टल राख्ने गरेको छु, किनभने मेरो आफ्नो मैले बनाएको सामानहरू चाहिँ अलिकति एउटा व्यापारको हिसाब पनि हो, एउटा चाहिँ प्रचार प्रसार पनि होस् भनेर हामीले चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ मिलेर यसरी काम गरिरहेछौँ। यो काम चाहिँ मैले 55-56 सालदेखिकै गरेर आइरहेको छु। म मकवानपुर महिला उद्यमी व्यवसायी सङ्घमा पनि म सदस्य छु र उद्योग वाणिज्य सङ्घमा पनि महिला समितिमा बसेर पनि कामहरू गरेर मेलाहरू राखेर अहिलेसम्म पनि मैले मेला नै राखिरहेको छु। सामानहरू चाहिँ मेरो अब जस्तै यहाँ मैले यसरी रुमालहरू, यस्तो रुमालहरू पनि बनाउँछु होइन, यस्तो विभिन्न किसिमको डिजाइनका रुमालहरू बनाउँछु। अनि यस्तो बेबी हेयरहरू पनि बनाउने हो। अनि यो बेबी हेयरलाई अनि यस्तो बेबी फ्रकहरू, यस्तो बेबी फ्रकहरू पनि बनाउने गर्छु। विभिन्न मेरो चाहिँ एकदम भनौँ न टाउकोदेखिमा लाउनेदेखि लिएर खुट्टासम्म मोजासम्मको चाहिँ विभिन्न आइटमहरू बनाएर मैले चाहिँ व्यापार गर्ने गरेको छु मेलाहरूमा। अनि यसरी अनि साथीहरूलाई पनि मैले चाहिँ के भन्ने भनेको छु भने आफूले हाम्रो हातमा हाम्रो सिप छ भने हामीले होइन चुप्प लाएर बस्नु हुँदैन, आफ्नो सिप चाहिँ हामीले अगाडि देखाउनुपर्छ, सबैलाई प्रचार गर्नुपर्छ, विज्ञापन गर्नुपर्छ, देखाउनुपर्छ र आफ्नो हातको सिपलाई चाहिँ लुकाएर राख्नु हुँदैन भन्ने पनि मेरो साथीहरूलाई सल्लाह सुझाव दिने गरेको छु।
अनि साथीहरूसँग पनि मैले चाहिँ तिमीहरूले यसरी बनायो भने मेलामा आऊ, मेलामा सामानहरू राखेर हामी व्यापार पनि गर्न सक्छौँ, एउटा प्रचार पनि गर्न सकिन्छ भन्ने कुराहरू पनि म साथीहरूसँग पनि सेयर गर्ने गरेको छु।